भिडियो चाहिँ झापाली दाईको लागि।
पुरा बसेर पुरै स्क्यान हो क्या भाइ? के आँखै अगाडि देखाउनु पर्यो। यहाँ हेर्नु, यसरी बनाएको हामीले आफै डिजाइन गरेर, फेसन डिजाइनर जस्तो यो फेब्रिक युज गरेको, यसलाई यतै पर्छ, यतै पर्छ हो, त्यो टाइपले गर्नु पर्यो।
बात तो सही है।
कुन भिडियोमा सुन्नुभयो? सबैभन्दा सस्तो पेन चाहिँ 7500को भनेर तपाईँले त कहाँ सुन्नुभयो त?
त्यो बेबो बहिनी पनि कुनै दिन 7500को पेन्टहरू किन्ने उसको औकात थिएन।
जिरोबाट उठेर आफू चाहिँ भुइँबाट उठेर माथि पुगेर अहिले मुनिको मान्छेलाई बिर्सिने
No hate to her है, नो हेट टु। मैले उसलाई के हेर, मैले पहिला पनि भनेको मलाई मनपर्छ ऊ।
त्यही भएर चाहिँ यति भन्छु दाइ, तपाईँ जे बोल्नुहोस् जे गर्नुहोस्, तर कुरा चाहिँ बुझेर मात्र बोल्नुहोस्।
पुरानी यादें ताजा करेंगे जब शो बनाने वाले चूतिया थे और हम भी। तो आओ यार, शुरू करते हैं बिना किसी डेडिकेशन के।
अस्ति मैले देखेको थिएँ टिकटकमा हो, हाम्रो उ त्यो बहिनी छैन, त्यो बाइक साइक कुदाएको ओरेको हाम्रो सुरक्षा बहिनीसँग हिँड्थ्यो नि पहिला, बेबो बहिनी। बहिनी, I don't mean no harm, nothing like that है, I'm just being honest about it होइन, maybe I'm misguided, misinformed होइन, I'm not sure about it, आउनु होइन। तर मैले उसले दोकान खोलेको रहेछ कि, अनि उसले प्रडक्टहरू हालेको मैले देखेँ क्या होइन, अनि प्यान्टहरू छ होइन, त्यो ब्रान्ड कसले सुनेको ब्रान्ड होइन क्या इन्टरनेसनली होइन, भन्दैछु म रङ हुनसक्छु, तर मैले हेर्दा चाहिँ हो त्यो ब्रान्ड इन्टरनेसनली कसले देखेको ब्रान्ड पनि होइन होइन। अनि सस्तो अरे, अरू महँगो छ अरे, यो त सस्तो हो भनेर होइन। अनि प्यान्टको दाम 7500, एउटा प्यान्ट किन्नु पऱ्यो भने 7500, तर त्यो चाहिँ सस्तोवाला अरे। उसले भिडियो बनाएको पनि थियो, मैले देखेँ भने म चाहिँ सबलाई फलो गर्छु क्या भाइ, सबलाई फलो गर्छु। कुरा बसेर पुरै स्क्यान हो क्या भाइ, पुरै स्क्यान हो, हेर्दा त्यस्तो देखेको हो। हो, उसले 7500 भनेको हो। अनि सबले त्यो कमेन्टमा दिदी प्राइस महँगो भयो, प्राइस महँगो भयो, प्राइस महँगो भयो हो त्यो लेखिरहेछ। अनि उसले भिडियो बनायो होइन, होइन यो चाहिँ सस्तोवाला हो, अरू महँगो छ, त्यस्तो होइन, त्यस्तो गर्नु खोजेको होइन भाइ। I swear to God त्यो 7500 होइन क्या भाइ, होइन। त्यो 1000-1500मा त्यो यत्रो हुन्डी मुन्डीमा त्यो आएको प्यान्टहरू 7500 हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ क्या, एउटै कपडाबाट म 5000 चुच्दिन्छु भनेर हो क्या त्यो। त्यो गलत हो यार। किन गलत हो थाहा छ? किन गलत हो थाहा छ गाइज? भोलि होइन, एकछिन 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 एकछिन, म नराम्रो पुरा कुरा सुन। भोलिको दिन मैले केही मर्च निकालेँ, तिमीहरू यहाँ च्याटमा छौ नि त, जतिजना छौ, कोही बेला 1000 2000 3000 होइन, जतिजना छौ तिमीहरू होइन, त्यसै आइन्छ। तर सर्टेन एउटा मान्छे छ नि त मलाई फलो गर्ने, मैले भोलिको दिन मर्च निकालेँ भने मलाई यहाँ माथि पुऱ्याएको मर्च त यतिकै निकालेर हुँदैन नि त। मैले मर्च निकाल्छु, अब मर्च निकालेँ भने त म माथि आएर कसले चिनेर केही भएर त अनि म बल्ल त्यहाँ आएको हो नि त त्यो ठाउँमा, होइन त? अनि त्यो ठाउँमा मलाई कसले पुऱ्याएको त? तलको मान्छेले होइन दाइ, गौडा नुहाउन जानु छैन भाइ, तलको मान्छेले पुऱ्याएको होइन त। तिमीहरू सबै भाइ, तिमीहरू सबै होला, कोही कोही यहाँ होला पैसा भएकोहरू, कोही कोही होला धनीहरू हो, तर प्राय मान्छे मलाई थाहा छ क्या, we all average क्या, एभरेज नेपाली क्या, नेपाली एभरेज हो क्या हामी।
Gun Hosho tipped 100 rupees. Dai Gauda Nwauna Janu Vayoki Nai.
अनि भोलिको दिन मैले मर्च निकालेँ भने मैले तिमीहरूले, जब कि तिमीहरूले गरेर मलाई माथि पुऱ्याएको हो, तिमीहरूले गरेर मलाई माथि पुऱ्याएको, अनि भोलिको दिन मैले मर्च निकाल्दा यो एभरेज मान्छेले जसले मलाई माथि पुऱ्यायो, भाइ एकछिन एकछिन, thank you मेरो भाइ Tipu, thank you thank you thank you.
Tipu tipped 50 rupees. Budo Muji Lai Kosto Sik Vako Hola, American Beer Nepali or American Beer Muji.
बुढो मुजी कस्तो सिक भएको होला, American beer Nepali beer Nepali or American beer मुजी भाइ थाहा छैन यार भाइ, गोर्खाले चाहिँ मलाई टाउको दुख्यो, तर म एकचोटि फेरि गोर्खा खाएर अनेस्ट रिभ्यू दिन्छु हो। तिमीहरूलाई मन परेको सस्तो, एउटैमा मिठो, दुईटामा चार्ज हानिदिइहाल्छु, जब कि टु वर्क तिनवटा जान्छ सानो पुच्चे हो, त्यो छोडिदियो, त्यो जेसुकै होस्। तर मैले भनेको सुन्न, भोलिको दिन मैले मर्च निकालेँ अरे हो, मर्च निकालेको किन? तिमीहरूले मलाई हेऱ्यो ओऱ्यो माथि पुऱ्यायो, मैले अनि ए म त्यो स्ट्याटसमा पुगेँ, ल मेरो मर्च आउँदैछ है भन्ने ठाउँमा पुगेँ हो। यत्तिकै च्याटको जसले तसले त भन्नु सक्दैन नि त, गाह्रो छ नि त, के हसल गर्नु पऱ्यो। तर म त्यहाँ पुगेँ, मलाई पुऱ्याएको कसले? तिमीहरूले। अनि भोलिको दिन मैले मर्च निकाल्दा मैले तिमीहरूलाई हेरेर बनाउने कि जो चाहिँ मलाई कहिले माथि पुग्नलाई हेल्पै गरेको छैन त्यो मान्छेले, धनी मनीहरू माथि पैसा भएकोहरू, अनि तिनीहरूको लागि मर्च बनाउनु मैले भोलिको दिन टी सर्ट निकालेँ गाइस भनेर भाइ म तिमीहरूलाई हुने खालको निकाल्छु क्या भाइ, तिमीहरूलाई ठिक्क हुने खालको क्या भाइ। जो मान्छे यहाँ च्याटमा छैन, जसले मलाई माथि पुऱ्याएकै होइन, त्यो मान्छेको लागि चढाउने चाहिँ माथि गरिब एभरेजले माथि चढाउने हो, अनि माथि पुगेपछि चिजहरू बनाउने, सामानहरू बनाउने चाहिँ अनि माथि धनीको लागि। नेपालमा बसेर अमेरिकाको दाम भाइ सेलमा यत्तिकै पेन्ट आउँछ तेरो, लिभाइज अमेरिकन इगल जे पनि आउँछ $55, $60, $50 भाइ। अनि that's the price, त्यही प्राइसमा यहाँ सेल गर्दैछ, जबकि त्यो ब्रान्ड नै होइन। जत्तु मैले गलत बोलेको हो, जसले मलाई माथि पुऱ्यायो त्यसकै लागि मैले गर्नुपर्ने होइन। हल्का बियर खाइदिउँ। जसले मलाई माथि पुऱ्यायो मैले त्यसकै लागि गर्ने हो क्या।
माथि माथि करोडपतिहरू यहाँ आएर एक दुईजना झुकेर होला छैन यहाँ। म तिनीहरूको लागि आएको पनि होइन र तिनीहरूलाई म काम पनि छैन। उनीहरू अलरेडी करोडपति माथि माथि खतरा भएको, उनीहरू माथि नै बस्छ, उनीहरूको लेभल अर्कै हुन्छ, उतै जान्छ। हामी बेरोजगारी
Zadenapal tipped 50 rupees.
भाइ।
Dai, it's me Ayush from Zade Instama MSG Herdinisna.
7500मा pant माचिक्ने जिन्सको brand नसुनेको कहिले केही माचिक्ने होइन क्या भाइ। कि आँखै अगाडि देखाउनु पर्यो। यहाँ हेर्नु, यसरी बनाएको हामीले आफै डिजाइन गरेर, म फेसन डिजाइनर जस्तो यो फेब्रिक युज गरेको, यसलाई यति पर्छ यति पर्छ हो, त्यो टाइपले गर्नु पर्यो। तलको मान्छेले माथि पुऱ्याउँछ अनि माथि पुगेपछि तलको मान्छेलाई बिर्सिने मनले मान्दैन यार भाइ, मनले मान्दैन यार भाइ, कसम यार भाइ। अब एउटा फेरि कस्तो झ्याप भएको लेख्दैछ, अब सुरु मात्रै हुँदैछ भाइ, एनर्जीलाई चाहिँ साउट गर्दैन, दाइको एनर्जी खतरा भनेर चाहिँ साउट गर्दैन।
At CSRU 2882 tipped 2 Australian dollars and 99 cents through Super Chat.
होइन, मैले त्यो भनेको no hate to her है, नो हेट टु।
Dieto mental health Cobrona cable Duna Plaza.
मैले उसलाई के मैले पहिला पनि भनेको मलाई मनपर्छ हो, मनपर्छ मलाई सबैजना प्रायः मनपर्छ क्या भाइ। कसले केही त गरेको छैन, कोही कोही बेला आएर यस्तै ओपिनियन दिन्छु हो, यस्तै कुराहरू भन्छु अनि म नराम्रो हुन पुग्छु क्या भाइ अरूको अगाडि, अनि अरूले नराम्रो भनिदिन्छ, के के भनिदिन्छ क्या भाइ, ए यो बिल्ला रहेछ, अँ यो पनि बिल्ला रहेछ हो त्यस्तो भनिदिन्छ क्या भाइ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब खोइ अब नराम्रो भने भन होइन, तर मैले भनेको चाहिँ त्यो हो भाइ। कोही मान्छे तलबाट माथि आएको छ भने आफ्नो त्यो तलको पन बिर्सिनु हुँदैन भाइ। त्यो बेबो बहिनी पनि कुनै दिन 7500को पेन्टहरू किन्ने उसको औकात थिएन, जबकि उसलाई मन लाग्थ्यो हेर अलिकति सस्तो भइदिएको भए मिल्छ होला दिदी, 3500मा 4000 5000मा मिल्छ होला हो। ऊ पनि त्यही लेभलबाट आएको मान्छे हो क्या, मैले देखेको छु क्या भाइ। तर उसको एउटा इक्जाम्पल दिएको मैले आएर, मेबी अरू दिमागमा आएन होला, तर अरू पनि त्यस्तो कति छ। तिम्रो रिसिप्ट लिएर आऊ होइन, यो चाहिँ यस्तो हो यस्तो हो भनेर। तर त्यो नसुनेको ब्रान्डहरू, नसुनेको त्यो चाइना कहाँबाट आएको नसुनेको ब्रान्ड के केहरू, त्यसमा चाहिँ त्यसरी मान्छेलाई लुट्ने नगर यार। नेपालीहरू प्रायः धनी छैन यार, छैन छैन। एक दुईजनाले बाइक किनो, एक दुईजनाले गाडी किनो भनेर नबिर्स यार त्यसरी।
यो भिडियो चाहिँ झापाली दाईको लागि, अनि झापाली दाईको भिडियोहरू हेरेँ, उहाँले चित्त नबुझेको कुरा उहाँले भन्नुभयो। अब हामीले चित्त नबुझेको कुरा त हामीले पनि भन्न पाउनु पर्यो नि त। सो हजुरहरूलाई चाहिँ दाईको रियल आइडीहरू थाहा छ भने चाहिँ तपाईँहरूले मेन्सन गरिदिनु होला, किनभने चाहिँ मैले अहिलेसम्म उहाँको रियल आइडी कुन हो भनेर मैले चाहिँ थाहा नै पाउन सकेको छुइनँ, किनभने सोसियल मिडियामा एकदमै धेरै फेक आइडीहरू छ नि त। उहाँको रेस्पेक्ट गर्छु म दाईलाई। म आफू पनि एकदमै फ्रिडम खुल्ला तरिकाले हिँड्ने भएर चाहिँ मलाई त्यो दाईको लाइफस्टाइल जुन हुन्छ नि, दाई एकदमै खुल्ला मनले आफूलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, अब त्यही भएर पनि मलाई एकदमै मनपर्छ। तर त्यो दाईको लाइभ स्ट्रिमवालाको क्लिपहरू हेरिरहँदाखेरि चाहिँ होइन, सायद दाईले चाहिँ कुरा बुझेर मात्र बोलिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या। दाईले चाहिँ भिडियोमा के भन्नुभएको छ भने बेबुको पसलमा सबैभन्दा सस्तो पेन चाहिँ यो 7500को भन्नुभएको छ। त्यो चाहिँ तपाईँले उल्टो बुझ्नुभयो दाई, त्यो बियर खाँदै बोल्नु भएको छ, त्यही भएर पनि अलिअलि होस उड्यो भने चाहिँ त्यो तपाईँको अलग कुरा भयो, त्यो मलाई थाहा भएन। कुन भिडियोमा सुन्नुभयो मेरो पसलमा सबैभन्दा सस्तो पेन चाहिँ 7500को भनेर तपाईँले त्यो कहाँ सुन्नुभयो, त्यो पहिला मलाई प्रुफ दिनु है। मैले मेरो भिडियो राख्दाखेरि मैले के भनेको छु भने मेरो पसलमा 3वटा वाइल्ड ब्याग प्यान्ट छ जसको चाहिँ प्राइस एक्सपेन्सिभ छ, त्यो चाहिँ हाम्रो पसलको सबैभन्दा महँगो पेन हो भनेर मैले अलरेडी भिडियोमा भनेको छु। अनि तपाईँले चाहिँ त्यसको ठ्याक्कै उल्टो भन्नुभएको छ, बेबुको पसलमा सबैभन्दा सस्तो नै 7500को लुगा अरे भनेर भन्नुभएको छ। त्यो कुन ब्रान्ड हो, कहाँबाट ल्याइ 7500मा वाला लिएर आउनु सक्छ भन्नुहुन्छ दाइ। तपाईँले त्यो लाइभ स्ट्रिम गरिरहँदाखेरि भन्नुभएको छ मैले सबैलाई फलो गरेर मैले च्याइराखेको हुन्छ भन्नुभएको छ। तपाईँलाई मेरो पर्सनल आइडी थाहा रहेछ नि त, मेरो पर्सनल आइडी कुन हो, मलाई तपाईँको आइडी थाहा नभए पनि तपाईँलाई मेरो पर्सनल आइडी थाहा रहेछ, तपाईँले मलाई मेरो आइडीमा मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यो प्यान्ट मैले कतिमा ल्याएको हो भनेर मैले तपाईँलाई त्यसको बिलहरू देखाउन सक्छु, बुझ्नुभयो नि। तर त्यो हामी बिच पर्सनलमा भएको कुरा तपाईँले सोसियल मिडियामा आएर भन्न मिलेन। अब मैले बारम्बार भनिरहेको छु 3वटा डिजाइनको ब्यागी प्यान्ट छ जसको चाहिँ प्राइस एक्सपेन्सिभ छ, त्यसको मतलब यो होइन कि मेरो पसलमा मैले बेचिरहेको सबै लुगाको प्राइस एक्सपेन्सिभ छ भन्ने हुँदैन। ठिक छ, दाइलाई अब नेपालमा 7500को पेन बेचिरहेको छ भन्दाखेरि चाहिँ अब दाइलाई पनि चित्त नबुझेको होला। यो पेन भनेको चाहिँ अब तपाईँले नेपालमा जताततै पाउनु पनि हुन्न, हाम्रो नेपालमा दुईटा तिनवटा स्टोरमा मात्र छ है। जुन मैले महँगोमा बेचिरहेको पेन छ नि, यो चाहिँ मैले होलसेल सोलसेलबाट लिएर आएको जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। हामीलाई यो पेनको डिजाइन मन परेर चाहिँ हामीले पर्सनल चाइनाबाट अर्डर गरेको कपडा हो, बुझ्नुभयो नि। हामीलाई पनि त यत्रो एक्सपेन्सिभ चिजहरू त धेरै ल्याउनु छैन, हामीलाई पनि त रिस्क हुन्छ, बिक्री भएन भने त घाटा त हामी पर्छौँ नि त। त्यही भएर हामीले यो पेनहरू 10 पिस 15 पिस भन्दा धेरै ल्याएको छैनौँ। अनि हामीले डाइरेक्ट हामीले पनि विदेशी अनलाइन पेजमा देखेको कुरा चाहिँ हामीले यहाँनिर नेपालमा अर्डर गरेर ल्याएको। ल ठिक छ, झापाली दाइ पो त लाइभ स्ट्रिममा बसेर बियर खाँदै उहाँलाई जे जे मन लाग्यो बोल्नुभयो, मलाई केही दुख्मन छैन, त्यो कुरामा मलाई दुख्मन छैन। दाइले आफ्नो कुराहरू अरू मेरो मात्र होइन हर कोहीको कुराहरू राखिरहनु भएको हुन्छ, त्यो कुरामा मलाई दुख्मन छैन। दुख्मन चाहिँ मलाई के कुरामा छ भने दाइले गलत बोल्नुभयो क्या। ल ठिक छ, अब दाइले लाइभ स्ट्रिममा बियर खाँदै अलिअलि अब ट्रिप पनि हान्यो होला दाइलाई होइन, बियर खाँदै उहाँले बोल्नुभयो जे जे बोल्नुभयो ठिक छ। अनि त्यो एउटा पेनको प्राइस त्यति पर्यो भन्दैमा अरू कपडाको प्राइस पनि त त्यति नै पर्छ भन्ने त हुँदैन।
मेन चाहिँ मलाई अलिकति पिट्टिकै चित्त नबुझेको भनेको कुरा चाहिँ बारम्बार दाइले चाहिँ के भन्नुभएको छ भने जिरोबाट उठेर आफू चाहिँ भुइँबाट उठेर माथि पुगेर अहिले मुनिको मान्छेलाई बिर्सिने भन्नुभएको छ। कि हामी चाहिँ जिन्दगीभरि हामी चाहिँ खानै नपाएर लाउनै नपाएर बस्न पर्ने? हामी भुइँबाट उठेको मान्छेले चाहिँ अलिकति केही राम्रो गर्न खोज्दाखेरि, राम्रो गर्नुपर्छ, जिन्दगीमा अगाडि बढ्न खोज्दाखेरि चाहिँ हामी चाहिँ बढ्न नसक्नु पर्ने? हामीले त झन् नेपालमा नपाइने कपडाहरू होलसेलबाट ल्याएको होइन दाइ, यति कुरा चाहिँ म तपाईँलाई भन्छु, यो कपडा हामीले होलसेलबाट ल्याएको होइन, यो कपडा हामीले डाइरेक्ट बाहिरबाट डाइरेक्ट अर्डर गरेर हामीले पनि 10-15 पिस मात्र ल्याउने हो, त्योभन्दा धेरै छैन। अनि हामी चाहिँ मिडल क्लासबाट आयौँ भनेर हामी चाहिँ 200-400कै मात्र लुगा बेच्नै पर्छ भन्ने चाहिँ मलाई जरुरी लाग्दैन। अनि हजुरहरू त झन् खुसी हुन पर्ने हो, तपाईँहरूले यहाँ नेपालमा किन्न नपाएको कपडाहरू हामीले लिएर आइरहेछौँ। ठिक छ, एक्सपेन्सिभ पर्यो, हजुरले किन्न सक्नु भएन, तर किन्ने मान्छेले किनिराख्नु भएको छ नि त। अनि जुन प्यान्ट चाहिँ यत्रो एक्सपेन्सिभ परिरहेछ त्यो प्यान्ट भनेको चाहिँ जसले त्यो खालको लुगा लाउनुहुन्छ उहाँहरूलाई थाहा छ कि त्यसको प्राइस कति पर्छ भनेर। अनि म मिडल क्लास फ्यामिलीबाट आएँ भन्दैमा, मैले जिन्दगीमा 7000 8000को कपडा लगाएको छुइनँ भन्दैमा मैले 7000 8000को कपडा बेच्न मिल्दैन भन्ने पनि छैन नि त। झापाली दाईको एकदमै क्लिपहरू एकदमै आइरहन्छ, दाईलाई जे मन लाग्छ त्यही बोलिरहनु भएको हुन्छ। हामीले कहिले जिन्दगीमा केही नराम्रो भनेनौँ क्या, हामीलाई त मजा लाग्छ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाउनुपर्छ। तर दाई तपाईँले बोल्दै गर्दाखेरि चाहिँ भएको कुरालाई बुझेर मात्र बोल्नु भएको भए चाहिँ सायद यस्तो हुँदैन थियो क्या। तपाईँको त्यति बोलीले गर्दाखेरि हामीलाई कति धेरै असर परेको छ त्यो कुरा नि तपाईँले बुझ्नुपर्छ। हाम्रो पेजमा मात्र नभएर हाम्रो पर्सनल आइडीहरूमा पनि अब त्यो प्यान्ट पो 7500 पर्छ। अहिले हामीले स्कर्ट बेचिरहेको छौँ, हामीसँग त्योभन्दा हामीसँग महँगो भनेको त्यही वाइल्ड ब्यागी प्यान्ट बाहेक अरू कुनै पनि महँगो छैन क्या। अब तपाईँले कति नजुत्ने हामीले बाहिरबाट ल्याएको छौँ भन्दा त्यो अफकोर्स महँगो परि नै हाल्छ नि त। त्यो कुरा त तपाईँहरूले पनि बुझ्न जरुरी छ। जबदेखि तपाईँको यो भिडियो आएछ मैले चाहिँ आजै देखेको, मलाई धेरैजनाले सेयर गर्नुभएको रहेछ तर मैले देखेको थिइनँ, मैले चाहिँ आजै देखेँ। अनि सबैजना चाहिँ मलाई आएर म्यासेजमा, हाम्रो वाट्सएपमा, हाम्रो बिजनेस अकाउन्टमा आएर अब पेनको 7000 पर्यो, अब पेनको आधी हाफ पेन, अहिले मैले हाफ स्कर्ट बेचिरहेको छु, अब यो हाफको चाहिँ 3700 3800 होला नि त, 7000को आधी यति होला नि त भनेर चाहिँ त्यो हुन्छ नि, लाइक एउटा गर्न खोजेको मान्छेलाई चाहिँ त्यो डिस्टर्ब टाइपको भइरहेको छ क्या, बुझ्नु भएन? त्यही भएर चाहिँ यति भन्छु दाइ, तपाईँ जे बोल्नुहोस् जे गर्नुहोस् तर कुरा चाहिँ बुझेर मात्र बोल्नुहोस्।